ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी चर्चा गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 8 श्लोक सङ्ख्या 24। श्री मैत्रेय उवाच एवं सञ्जल्पितं मातुर् आकर्ण्यार्थगमं वचः सन्नियम्यात्मनात्मानं निश्चक्राम पितुः पुरात्।
उवाच।
मैत्रेय उवाच
एवं सञ्जल्पितं मातुर्
एवं सञ्जल्पितं मातुर्
आकर्ण्यार्थागमं वचः
आकर्ण्यार्थगमं वचः
सन्नियम्यात्मनात्मानं
सन्नियम्यात्मनात्मानं
निश्चक्राम पुरात्।
निश्चक्राम पितुः पुरा। मैत्रेय उवाच एवं सञ्जल्पितं मातुरा कर्ण्यार्थगमं वचः सन्नियम्यात्मात्मानं निश्चक्राम पितुः पुरा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा श्री प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। मैत्रेय उवाच, महान ऋषि मैत्रेयले भन्नुभयो, एवं यसरी, सञ्जल्पितम परस्पर कुरा गर्दै, मातु आमाले, आकर्ण्य सुनेर, अर्थ आगमम उद्देश्यपूर्ण, वचः शब्दहरू, सन्नियम्य नियन्त्रित, आत्मना मनले, आत्मनाम आफूलाई, निश्चक्राम बाहिर जानुभयो, पितुः पिताको, पुरात घरबाट। अनुवाद यस प्रकार रहेको छ। महान मुनि मैत्रेय भन्दै हुनुहुन्छ, महाराज ध्रुवकी आमा सुनीतिको निर्देशन उहाँका इच्छित वस्तु वास्तवमा पूर्ण गर्नका लागि थियो। त्यसकारण दृढ संकल्प र बुद्धिद्वारा सोच विचार गरेर विशेष धारणासहित उहाँले आफ्ना पिताको घर छोड्नुभयो। तात्पर्य, सुनीति आमाले सौतेनी आमाले अपमान गर्दा पनि पिताले यस विषयमा कुनै कार्यवाही नगरेपछि दुवैजना आमा र छोरा महाराज ध्रुवले शोक गर्नुभयो। केवल शोक गर्नु अर्थहीन हुन्छ। मानिसले शोक कम गर्ने उपाय वा समाधान खोज्नु पर्दछ।
यसरी दुवै आमा र छोराले भगवानका चरण कमलको शरण लिने निर्णय गर्नुभयो, किनभने त्यो नै एकमात्र सबै प्रकारका भौतिक समस्याका समाधान गर्ने उपाय हो। यस सन्दर्भमा महाराज ध्रुव भगवानलाई प्राप्त गर्नका लागि आफ्ना पिताको राजधानीलाई छोडेर एकान्त स्थानतिर जानुभयो भनेर संकेत गरिएको छ। जुन व्यक्तिले मनको शान्ति चाहन्छ उसले आफूलाई सबै प्रकारका पारिवारिक संक्रमणबाट मुक्त गरेर जंगलमा गएर भगवानको शरण लिनुपर्दछ भनेर महाराज प्रहलादले पनि निर्देश गर्नुभएको छ। गौडिया वैष्णवका लागि यो जंगल भनेको वृन्दाको जंगल अर्थात् वृन्दावन हो। यदि कसैले पनि वृन्दावनमा वृन्दावनेश्वरी श्रीमती राधा रानीको शरण लिन्छ, निश्चय नै उसको जीवनका सबै समस्याहरू अति सजिलै निराकरण हुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंघायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको कक्षामा स्वागत गर्न चाहन्छु। आज अत्यन्तै रोचक प्रसङ्ग चलिरहेको छ। यहाँ ध्रुव महाराजजीको चरित्र, खास गरी श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ कि श्रीमद् भागवतमको प्राण भनेको ध्रुव चरित्र र प्रहलाद चरित्र हो। श्री चैतन्य महाप्रभुले बडो सुन्नुहुन्थ्यो यसको यो चर्चाहरू धेरै गर्नुहुन्थ्यो। जब उहाँ जगन्नाथपुरी सन्यास लिएर गएपछि उहाँले यसमा धेरै चर्चा गर्नुहुन्थ्यो। यहाँ ध्रुव चरित्रको बारेमा भनिँदैछ र यहाँ तात्पर्यमा प्रहलाद महाराजको पनि उल्लेख भएको छ। र यहाँ दुईजना आमा हुनुहुन्छ, एउटा माता सुरुचि, अर्को माता सुनीति। माता सुरुचिले के गर्नुभयो, ध्रुव महाराज जब आफ्नो बुवा उत्तानपाद महाराजजीको गोदमा बस्न जान खोज्नुभयो अनि माता सुरुचिले के गर्नु, उहाँलाई हप्काएर पठाइदिनु। र माता सुरुचिले सबभन्दा ठुलो गल्ती के गर्नुभयो भन्दा उहाँले के भन्नुहुन्छ भन्दा कि तिमी आफ्नो बुवाको गोदीमा बस्नको लागि के गर्नुपर्छ, भगवान विष्णुको तपस्या गरेर मेरो गर्भमा आएर अनि त्यसपछि मेरो गर्भबाट जन्म लिएपछि बल्ल तिमी आफ्नो बुवाको काखमा बस्नलाई योग्य हुन्छ। भगवानले भन्नुहुन्छ जो मेरो शरणमा आउँछ संसारबाट मुक्त हुन्छ, हैन? उहाँको बुद्धि हेर्नुहोस्, के भन्नुहुन्छ, तिमी भगवानको भक्ति गर अनि त्यसपछि मेरो गर्भमा आऊ। भगवानको भक्ति गरेपछि पुरै संसार चक्र समाप्त हुन्छ। उहाँलाई त्यति राम्रै भक्तिको बारेमा थाहा थिएन। उहाँले के भन्नुहुन्छ कि भगवानको तपस्या गरे के को लागि, मेरो गर्भमा आउनको लागि, हैन? मेरो गर्भमा आउनको लागि तपस्या गर। यो तपस्याको फल त यो होइन, हैन? तपस्याको फल त यो संसारबाट निस्किनको लागि हो, हो कि हैन? त यहाँ यो ठुलो भुल गर्नुहुन्छ। अब यहाँ अर्को आमा हुनुहुन्छ माता सुनीति। माता सुनीतिले यो खबर पाउनुहुन्छ। यो खबर पाएपछि माता सुनीतिलाई पनि के हुन्छ, दुःख लाग्छ कि एउटा सन्तानलाई आमाले त्यसरी भन्नु उचित होइन, हैन? र पनि दुवैजनालाई के हुन्छ, शोक हुन्छ। आमा छोरालाई दुवैलाई बुवाको त्यो व्यवहार, बुवाले केही प्रतिकार नगरेको र आमाले यस्तो कटु वचन भनेको कुराले उहाँको हृदय घात भएको थियो, हैन? र शोक भएको थियो। र यहाँ जीवनमा, यो संसारमा हामी बस्दै गर्दा पनि यस्ता प्रकारको परिस्थितिहरू हाम्रो जीवनमा पनि आउँछ, हैन? कसैले हामीलाई केही कटु वचन भनिदिन्छ, कसैले हामीलाई अनादर गरिदिन्छ, कोही हामीसँग ईर्ष्या गरिदिन्छ इत्यादि कुराहरू हामी देख्छौँ र त्यसले गर्दा हाम्रो मन क्षोभित पनि हुन्छ। र त्यतिखेर के गर्ने, प्रतिकार गर्ने, झगडा गर्न जाने, के गर्ने, हैन? यहाँ प्रहलाद महाराजले हुनु त बच्चा हुनुहुन्थ्यो, नत्र अलि ठुलो भएको भए त प्रतिकार त गर्नुहुन्थेन, आमासँग के प्रतिकार गर्नु, बुवासँग के प्रतिकार गर्नु, होइन? र पनि उहाँले प्रतिकार गर्नु भएन। यदि हाम्रो अगाडि यस्तो परिस्थितिहरू आयो भने हामी प्रतिकार गर्नको लागि तयार हुन्छौँ। हामी भन्दा नि म होइन चाहिँ यस्तो परिस्थितिमा के हुन्छु, प्रतिकार गर्न तयार हुन्छु। तर यहाँ माता सुनीतिले हामीलाई धेरै राम्रो शिक्षा दिँदै हुनुहुन्छ कि यो संसारमा जब शोक आउँछ, समस्या आउँछ, त्यसको समाधानतिर लाग्नुपर्छ, समस्यामा अल्झिनु हुँदैन अथवा शोकमा अल्झिनु हुँदैन। कसैले मलाई कटुवचन भनिदियो भन्दैमा म सोचेर किन यसले मलाई यस्तो भन्यो होला, किन यस्तो भयो होला भनेर सोचेर मालासाला छोडेर, होइन, माला छोडेर अनि मन्दिर आउन छोडेर घरमा बसेर एकान्तमा बसेर रोएर बस्नु हुँदैन, होइन? समस्याको समाधान गर्ने प्रयास गर्नुपर्छ, होइन? त यहाँ यो संसारको सबै समस्याको एउटा मात्र समाधान हो। श्री चैतन्य महाप्रभुले वैष्णवहरूको 26वटा गुणको बारेमा भन्नुहुन्छ। त्यसमध्ये एउटा सबभन्दा प्रमुख गुण के हो भन्दा कृष्णैक शरणम, कृष्ण जसको एकमात्र शरण हो, त्यो चाहिँ परम वैष्णवको लक्षण हो। 26वटा गुणमा पुरै 25वटा छ, तर यो एउटा छैन भने त्यो 25वटै जिरो हुन जान्छ, तर यो एउटा छ भने त्यो 25वटा आफै आउँछ। कृष्णैक शरणम। त यहाँ पनि माता सुनीतिले के सिकाउनुहुन्छ कि भगवानको शरण, र त्यो नै एउटा मात्र वास्तविक उपाय हो। यो एउटा साँचो आमाको कर्तव्य पनि हो। त यहाँ श्रीमद् भागवतममा तेस्रो स्कन्धमा एउटा श्लोक आउँछ, त्यहाँ भन्नुहुन्छ हासम हरेर वनत अखिल लोक तीव्र शोकाश्रुसागर विशोषणम अत्युदारम। के कि शोक अश्रुको सागरलाई पनि विशोषणम सोकिदिनुहुन्छ। कसले? हासम हरेर, हरिको हाँसोले, स्माइल, मन्द मुस्कान, अत्युदारम अत्यन्तै उदार मुस्कान, भगवानको एउटा त्यो मुस्कान देखेपछि शोक अश्रु सागर विशोषणम, सागरको के अरे शोक र आँसुको सागरलाई पनि भगवानले के गर्नुहुन्छ, सुकाइदिनुहुन्छ। भगवानको त्यो रूपको दर्शनले मात्र, भगवानको एउटा मुस्कानले मात्रै। त त्यही भएर वास्तवमा यदि शोकको निवारण गर्नु छ भने कहाँ जानु पर्यो? भगवानको शरणमा जानु पर्यो। यो मात्र एउटा वास्तविक उपाय हो। र हिजो हामी पढ्दै थियौँ श्रीमद् भगवद् गीता अध्याय 7 श्लोक सङ्ख्या 15, त्यहाँ तात्पर्यमा भन्नुहुन्छ श्रील प्रभुपादजीले कि हामी आमाको गर्भमा थियौँ, बिर्स्यौँ, दुःख पाएको बिर्स्यौँ, भित्र हामी प्रार्थना गरेर आएका थियौँ कि बाहिर आएपछि म हजुरको भजन गर्छु अनि फेरि पनि कुनै आमाको गर्भमा म प्रवेश गर्दिनँ भनेर। तर बाहिर निस्किने बित्तिकै हामी भुल्यौँ, पढी माया जाले, माया जालमा पढ्यो, भुल्यो, होइन? त्यो भजन छ नि श्रील भक्ति विनोद ठाकुरजीको भुलिया तोमारे, त्यो हेर्नु होला। त्यहाँ भन्नुहुन्छ कि बाहिर आएपछि हामी बिर्स्यौँ। त प्रत्येक अभिभावकको त्यो कर्तव्य बन्छ कि जुन सन्तान हामी प्राप्त गरेका छौँ, जो हाम्रो अनुयायी छन्, उनीहरूको त्यो सुसुप्त रूपमा बसेको यो जुन दिव्य चेतना छ, जुन भगवानको भक्ति गर्नुपर्छ, त्यसलाई उजागर गर्नु भनेको अभिभावकको के हो? परम कर्तव्य हो, प्रमुख कर्तव्य। त यहाँ माता सुनीतिले पनि के गर्नुभयो? ध्रुव महाराजलाई भगवानको भक्तिको उपदेश दिनु। भन्नु भएन कि जा छोरो अमेरिका जा, त्यहाँबाट डलर कमाएर आइज, अनि त्यसपछि बाउलाई देखाइदे, बाउभन्दा पनि ठुलो घर बना, भन्नु भएन, होइन? के भन्नुभयो? भगवानको शरणमा जाऊ, भगवानको शरण, कृष्णैको एक शरण। त यहाँ भगवानको शरणमा जानको लागि उपदेश गर्नुभयो। त यो महान यो माता सुनीतिको महानता छ। र भागवतममा, रामायणमा हामी यस्ता आमाहरू धेरै देख्छौँ। माता सुमित्रा, त्यो खासै हामी यसमा चर्चा हुँदैन, तर माता सुमित्रा यस्तो आमा हुनुहुन्छ कि आफ्नो उहाँको दुईटा छोरा, दुइटै छोरा आफूसँग एउटै राख्नु भएन, होइन? दुइटै छोरा एउटा कसको सेवामा दिनुभयो? भगवान रामजीको सेवामा, लक्ष्मणजीलाई, होइन? र अर्को दिनुभयो परम वैष्णव भरत महाराजजीको सेवामा, शत्रुघ्नजीलाई। आफूसँग केही राख्नु भएन। हामी देख्छौँ अहिलेको समयमा, होइन, अब छोराहरू ब्रह्मचारी बस्दियो भने आमाहरूको रुवाबासी सुरु हुन्छ। कि यो भगवानको शरणमा होइन, मायाको शरणमा जा, मेरो शरणमा आइज, यो उपदेश गर्नुहुन्छ। मायाको शरणमा जान उपदेश गर्नुहुन्छ। किन? यो अज्ञानताको कारणले गर्दा। त वास्तविक आमा त्यही हुनुहुन्छ जसले हामीलाई भक्तिको उपदेश गर्नुहुन्छ र हामीलाई भगवानको भक्तितिर उन्मुख हुन प्रेरित गर्नुहुन्छ। त्यही नै वास्तविक आमा हो हाम्रो। श्रीमद् भागवतमा बताइएको छ, यो विद्या तन्मतिर्यया, विद्या त्यही हो जसले हामीलाई भगवानको तिर आकर्षित गर्छ अथवा उन्मुख गराउँछ, त्यही विद्या हो। नत्र बाँकी सबै के हो? अविद्या हो। स्कुल कलेजको पढाइमा कति कुन युनिभर्सिटी कुन कलेजमा ल ल स्टुडेन्टहरू हो, हाम्रो छात्र छात्राहरू हो, भगवानको भक्ति गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ, मन्दिर जानुपर्छ भने सिकाउँछ? सिकाउँदैन। त्यो अविद्या हो। त्यो के हो? अविद्या हो। त्यही भएर अभिभावकको कर्तव्य बन्छ कि हामी अविद्या सिक्नको लागि पैसा तिरेर बच्चालाई गधा जस्तो झोला बोकाएर बिहान 6 देखि बेलुकी 6 सम्म हैन यसरी पढाइरहेका हुन्छौँ। के लिनको लागि? अविद्या सिक्नको लागि। तर विद्या सिक्नको लागि टाइम छैन। छोराछोरी मन्दिर आइदियो भने बिग्रियो कि क्या हो, जोगी पो हुन्छ कि क्या हो भन्ने डर लाग्छ। बरु बाटोमा चुरोट खाएर रक्सी खाएर मातोस्, त्यो चाहिँ ठिक छ। तर यदि मन्दिर आयो, साधु सन्तहरूको सङ्गत गर्यो, गीता भागवत सुन्यो भने यो जान्छ कि क्या हो भन्ने हुन्छ, हातबाट पन्जाबाट निस्किन्छ कि क्या, फुत्किन्छ कि क्या भन्ने डर हुन्छ हैन। त त्यो वास्तविक आमाको त्यो कर्तव्य होइन। र भगवानको शरण लिनु मात्रै पनि हाम्रो एउटा उपाय हो कि हामी भागवतमा देख्छौँ, जब माता दितीले कश्यपजीलाई प्रसन्न गर्नुहुन्छ र के भन्नुहुन्छ कि मलाई यस्तो छोरा चाहियो जसले इन्द्रलाई मारोस् हैन। अनि कश्यप मुनिजीले के गर्नुहुन्छ कि उहाँलाई भन्नुहुन्छ पयो व्रत गर, भगवान विष्णुको प्रसन्नताको लागि व्रत गर। त्यो तपस्या गर्दा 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 उहाँको हृदय के हुन्छ? परिवर्तन हुन्छ। र पछि मरुतगणहरू आउनुहुन्छ जो इन्द्रको शत्रु होइन, इन्द्रको के हुन्छन्? भाइ बनेर बस्छ। र यहाँ हामी देख्छौँ ध्रुव महाराज पनि अहिले रिसाएर हैन, यहाँ माता सुरुचिसँग रिसाएर क्रोधित भएर आउनुभएको छ। र उहाँ अब तपस्या गर्नुहुन्छ। तपस्या गरेपछि के हुन्छ? उहाँको हृदय पनि के हुन्छ? शुद्ध हुन्छ। र त्यही सुरुचि आमालाई आएपछि पहिला ढोग्नुहुन्छ। तपस्या गरेर भगवानको दर्शन गरेर आएपछि माता सुरुचिलाई के गर्नुहुन्छ? ढोग्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा उतार चढाव आउँछ भने यो कृष्णैको शरणम, एउटा मात्र हाम्रो उपाय के हो? भगवान हरिको शरण लिनु। शरण लिनु डाइरेक्टली हाम्रो एक्सेस छ त भगवानसँग? छैन। ध्रुव महाराजलाई हेर्नुहोस्, यहाँ पहिला उपदेश कसले दिनुभयो? माता सुनीतिले। त्यसपछि बिस्तारै जब अब अगाडि बढ्दै जानुहुन्छ त्यसपछि को आउनुहुन्छ? श्री नारद मुनि। उहाँले अब बाँकीको अगाडिको शिक्षा दिनुहुन्छ। त्यसपछि उहाँ तपस्या सुरु गर्नुहुन्छ र त्यो अनुसार 6 महिनामै भगवानको दर्शन गर्नुहुन्छ। हृदयमा बसेको भगवानलाई बाहिर निकालिदिनुहुन्छ, बाहिर आउन बाध्य बनाइदिनुहुन्छ, यस्तो तपस्या गर्नुहुन्छ। त्यही भएर यहाँ हामी देख्छौँ कि यहाँ पहिलो गुरु को हुनुभयो? माता सुनीति हुनुभयो। त्यसपछि को हुनुभयो? श्री नारद मुनि हुनुभयो। यसै गरी हामी भक्ति गर्दै गर्दा हामीलाई अग्रसर हुन बाटोमा विविध अग्रजहरू हामीलाई गुरुजनहरू आउनुहुन्छ। हाम्रो जसरी जसरी भक्तिमा प्रगति हुँदै जान्छ त्यसरी त्यसरी त्यही अनुसार अनुरूपको गुरुजनहरू हामीलाई भगवानले पठाइदिनुहुन्छ। सधैँभरि हामी जस्तै हामी यहाँ भक्तिमा आउँदा पनि हामीलाई कसैले पहिलो दिन ल्याइदिनु भयो होला, त्यसपछि अरू गुरुजनहरूबाट हामी सिक्यौँ, त्यसपछि अझै अगाडि दीक्षा भयो, त्यसपछि अझै माथिको गुरुजनहरूबाट सिक्यौँ, त्यसपछि अझै अगाडि हुँदै जान्छ हुँदै जान्छ। सधैँभरि हामी एकै ठाउँमा, जस्तै हामी स्कुलमा पढ्दा पनि होइन, 5 क्लाससम्म पढाउने टिचर, नर्सरी के अरे किन्डर गार्डनमा पढाउने टिचर अर्कै हुन्थ्यो। त्यसपछि जब अलि ठुलो भयो, अलि बुझ्ने भयो, 5 क्लाससम्म जाँदा अर्कै थिए, 10 क्लाससम्म जाँदा अर्कै थिए, 12मा जाँदा अर्कै थिए, प्लस के अरे ब्याचलरमा जाँदा अर्कै थिए, मास्टर्समा जाँदा अर्कै हुन्छ, पिएचडीमा जाँदा अर्कै हुन्छ। त्यसरी गुरुजन क्रमबद्ध रूपमा हामीलाई आउनुहुन्छ, आइराख्नुहुन्छ हामीलाई भगवत प्राप्ति गराउनको लागि। र हामी सबैप्रति के हुनुपर्छ? कृतज्ञ हुनुपर्छ। र आज विशेष दिन पनि छ। यहाँ तात्पर्यमा भन्नुभएको छ कि यहाँ वृन्दावन, यहाँ वन भनेको वृन्दावन भनिएको छ र वृन्दावन गएर श्रीमती वृन्देश्वरी श्रीमती राधा रानीको शरण लिएर वृन्दावनमा भक्ति गर्नुपर्छ भनेको छ। आज विशेष तिथि पनि हो, श्रील गोपाल भट्ट गोस्वामीजीको तिरोभाव दिवस हो, हैन। श्रील गोपाल भट्ट गोस्वामीजी महाराज की जय। त आचार्यको बर्थ र डेथ हुँदैन, आचार्यहरूको के हुँदैन? जन्म र मृत्यु हुँदैन। के हुन्छ? आविर्भाव, तिरोभाव, एपियरेन्स एन्ड डिसएपियरेन्स। जसरी सूर्यको के हुन्छ अहिले अब एपियरेन्स हुँदैछ र बेलुकी के हुन्छ? डिसएपियरेन्स हुन्छ। र हामी भन्दैनौँ कि सूर्य अहिले अब जन्मियो र बेलुकी मर्छ, भन्छ? भन्दैनौँ नि, होइन। हामी के भन्छौँ? अहिले उदाउनु भयो, बेलुकी अस्ताउनुहुन्छ, यता अस्ताउँदा फेरि अर्को ठाउँमा उदाइराख्नु भएको हुन्छ, हो कि होइन? यसरी नै आचार्यहरू जो हुनुहुन्छ उहाँ आउनुहुन्छ र केही समयलाई हामीलाई हाम्रो यथायोग्य शिक्षा दिएर जानुहुन्छ, फेरि उहाँ अर्को ब्रह्माण्डमा गएर भगवानको प्रचार गरिराख्नुहुन्छ। त्यही भएर उहाँ भगवानको नित्य पार्षद परिकरहरू हुनुहुन्छ, त्यही भएर उहाँको जन्म मृत्यु हुँदैन। हामीलाई देखिन्छ होला, किनभने भगवद्गीता भगवानले त भन्नुभएको छ नि कि मूर्खहरूले मानुषीम तनु आश्रितम अवजानन्ति माम मूढा मानुषीम तनु माम आश्रितम, कि मूर्खहरूले मलाई राम्ररी जान्दैन। उनले के सोच्छन् कि हामी जस्तै त हो कृष्ण पनि मानुष, हामी जस्तै मनुष्य हो, हाम्रो जस्तै शरीर छ, हामी जस्तै जन्मिनुभयो, हामी जस्तै बिहे गर्नुभयो, छोराछोरी हुर्काउनु भयो, मर्नुभयो, त्यस्तो सोच्छन् मूर्खहरू छन्। त्यसरी नै मूर्ख व्यक्तिहरूले आचार्यहरूलाई पनि सामान्य मनुष्य जस्तो ठान्छन्, तर उहाँ कतै पनि सामान्य हुनुहुन्न। त श्रील गोपाल भट्ट गोस्वामी भगवान श्री चैतन्य महाप्रभुको अत्यन्तै निकटको पार्षद हुनुहुन्छ र उहाँ यही चतुर्मासको बेलामा जब श्री चैतन्य महाप्रभु साउथ इन्डिया टुरमा हुनुहुन्थ्यो सन्यासपछि, त्यतिखेर चतुर्मासको समयमा सन्यासीहरू धेरै ट्राभलिङ गर्नु हुँदैन, 4 महिना एकै ठाउँ बस्नुहुन्छ। र त्यतिखेर ठ्याक्कै रामेश्वरम पुग्नुभयो थियो, त्यहाँ भगवान रङ्गनाथ त्यही हुनुहुन्छ होइन, भगवान रङ्गनाथजीको दर्शन गर्न। त्यतिखेर भगवानको दर्शन गरेपछि मूर्छित हुनुहुन्छ। मूर्छित भएपछि त्यहाँ एकजना त्यहाँ भक्त हुनुहुन्थ्यो वेङ्कटेश भट्ट, श्रील गोपाल भट्ट गोस्वामीजीको बुवा, उहाँ श्री सम्प्रदायबाट हुनुहुन्थ्यो र उहाँ 3 दाजुभाइ हुनुहुन्थ्यो र उहाँको अर्को दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ श्री प्रबोधानन्द सरस्वती ठाकुर, जो अत्यन्तै महान वैष्णव हुनुहुन्छ। उहाँले श्री चैतन्य चन्द्रामृत भन्ने ग्रन्थ पनि लेख्नुभएको छ, अत्यन्तै राम्रो छ। अनि उहाँ चाहिँ पछि गौडीय वैष्णव हुनुहुन्छ। हेर्नुहोस् यहाँ घरमा श्रील गोपाल भट्ट गोस्वामीजीको घरमा को हुनुहुन्छ? बुवा चाहिँ के अरे काका चाहिँ को हुनुहुन्छ? सन्यासी हुनुहुन्छ, त्रिदण्डी सन्यासी होइन। र यहाँ श्री चैतन्य महाप्रभु आउनुहुन्छ र श्री चैतन्य महाप्रभुलाई सेवा गर्ने अवसर पाउनुहुन्छ उहाँले। 4 महिनै सेवा गर्ने, चरण मसाज गर्ने, भगवान्लाई खुवाउने, भगवान्को उच्छिष्ट खाने, भगवान्को दर्शन पाउनुहुन्छ। र जब श्री चैतन्य महाप्रभु जान लाग्नु भएको हुन्छ, गोपाल भट्ट गोस्वामीजीले भन्नुहुन्छ म पनि जान्छु, तर भन्नुहुन्छ होइन अहिले नआऊ, तिमीहरूले के गर भन्दा, किनभने उहाँको बुवामा पनि श्री वेङ्कटेश भट्ट र उहाँको श्रीमती अर्थात् गोपाल भट्ट गोस्वामीजीको आमा बुवा पनि परम वैष्णव हुनुहुन्थ्यो। अनि उहाँलाई भन्नुहुन्छ कि हजुरले पहिला आफ्नो आमा बुवाको सेवा गर्नुहोस् र जब उहाँहरूको शरीर पुरा हुन्छ, यो धाममा, यो धराधाममा शरीर पुरा हुन्छ, त्यसपछि फर्किनुहोस्, बिहे नगर्नुहोस्, बिहे नगर्नुहोस्, तर आमा बुवाको सेवा गर्नुहोस्। अनि सेवा गरेपछि जब यस्तै भने जस्तै हुन्छ, त्यसपछि उहाँ फर्किनुहुन्छ श्री चैतन्य महाप्रभुकोमा। श्री चैतन्य महाप्रभु अत्यन्तै खुसी हुनुहुन्छ। र पछि श्री चैतन्य महाप्रभुले उहाँलाई श्रील रूप गोस्वामी र सनातन गोस्वामीजीको छत्रछायामा उहाँलाई वृन्दावनमा पठाइदिनुहुन्छ। र श्रील गोपाल भट्ट गोस्वामी अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, उहाँ अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। र उहाँ जब श्री चैतन्य महाप्रभु यो धराधाम छोडेर अप्रकट लीलामा प्रवेश गर्नुभयो, त्यतिखेर उहाँलाई अत्यन्तै भगवानको वियोग भयो। वियोग भएपछि श्री चैतन्य महाप्रभु उहाँको स्वप्नमा आउनुभयो र उहाँलाई भन्नुभयो, तिमी कहाँ जाऊ? नेपालको श्री काली गण्डकीमा जाऊ, काली गण्डकी मैया कि त्यहाँ जाऊ, त्यहाँबाट शालिग्राम प्राप्त गर र उहाँको सेवा गर, म र त्यसमा केही भिन्न हुँदैन। अनि त्यसपछि उहाँ त्यहाँ जानुहुन्छ, त्यहाँ नभन्दै आउनुहुन्छ, स्नान गर्नुहुन्छ र त्यहाँ उहाँको कमण्डलुमा बारम्बार 12वटा शालिग्राम शिला प्रवेश गर्ने, होइन, यति धेरैको म सेवा गर्न सक्दिनँ भनेर उहाँले जलमा विसर्जन गरिदिने, फेरि आइहाल्ने। त्यसपछि अब भगवान्ले सेवा लिनै चाहनुहुन्छ भनेपछि अनि उहाँलाई लिएर जानुहुन्छ। विचार गर्नुहोस्, वृन्दावनबाट यहाँसम्म हिँडेर आउनुभयो है। त्यतिखेर गाडी साधनहरू थिएन, जङ्गलको बाटो थियो।
हैन, साधनहरू थिएन। अहिले हेर्नु स्वामी मुक्तिनाथ जाँदा कति बाटो कति अप्ठ्यारो छैन, त्यस्तो समयमा उहाँ यहाँ आउनुभयो र यहाँबाट शालिग्राम शिला लिएर जानुभयो। र एक दिन एकजना सेठ, नरसिंह चतुर्दशीको दिन थियो, एकजना सेठ वृन्दावनमा आएर सबै साधुहरूलाई आफ्नो विग्रहको लागि केही लुगाहरू दिइरहनु भएको थियो। अनि श्रील गोपाल भट्ट गोस्वामीजीलाई पनि दिनुहुन्छ। अनि उहाँले सोच्नुहुन्छ मेरो शालिग्राम त गोलो हुनुहुन्छ, उहाँलाई के श्रृङ्गार गर्ने, कसरी लुगा लगाइदिने भन्दा अनि उहाँले भन्नुहुन्छ कि मेरो विचारमा यो हजुरले यो लुगा मलाई नदिकन अरू कुनै साधुलाई दिनु, किन मेरो ठाकुरजीको त्यस्तो लुगाले श्रृङ्गार हुने खालको हुनुहुन्न। अनि त्यसपछि त्यो दिन नरसिंह चतुर्दशीको थियो। अनि उहाँले सोच्नुहुन्छ कि जब भगवान नरसिंहदेव भगवान जब खम्बा फोडेर आउन सक्नुहुन्छ अनि शालिग्रामबाट किन आउन सक्नु हुँदैन भने उहाँ चिन्तन गर्दै हुनुहुन्थ्यो। अनि चिन्तन गर्दा गर्दै राति एकछिन विश्राम गर्नुहुन्छ। बिहान उठ्दा त तीनटा शालिग्राम श्री श्री राधा रमनजी बनिसकेको। श्री श्री राधा रमन लाल की। आज पनि हामी वृन्दावनमा गयो भने श्री राधा रमनजीको दर्शन गर्न सक्छौँ। अत्यन्तै सुन्दर विग्रह हुनुहुन्छ र त्यहाँ उहाँको पछाडि 9वटा बाँकी शालिग्राम शिला त्यही छ, नरसिंह शिलाहरू इत्यादिहरू छ। त्यसरी भगवानलाई भक्तले प्रकट गराउनुहुन्छ, भगवानलाई भक्तले प्रकट गराउनुहुन्छ। हामी धामहरू देख्छौँ, खास गरी हामी देख्ने योग्य छैनौँ कि धामहरू देख्ने योग्य छैनौँ। जस्तै हामी जनकपुर धाम, जुन हामी जनकपुर धामको विविध स्थलीहरू छ, मायापुर धामको विविध स्थलीहरू छ, वृन्दावनको विविध स्थलीहरू छ, त्यो सबै के भइसकेको थियो? अप्रकट भइसकेको थियो। कसले प्रकट गराउनु भयो? हाम्रा षड्गोस्वामीजीहरूले वृन्दावनका सबै धाम प्रकट गराउनु भयो। मायापुर धामको सबै स्थलीहरू कसले प्रकट गराउनु भयो? श्रील भक्ति विनोद ठाकुरजीले सबै धामहरू, धाम लीला स्थलीहरू सबै प्रकट गराउनु भयो। त्यसरी जनकपुर धाममा पनि यो जुन हामी ठाउँहरू देखिरहेछौँ, दर्शन स्थलीहरू छ, त्यो एकजना बाबाजी हुनुहुन्थ्यो, नाम मैले बिर्सिरहेको छु, के किशोरी बाबाजी हुनुहुन्थ्यो होइन, त उहाँले प्रकट गराउनु भयो। हेर्नुहोस्, यो हाम्रो वृन्दावनको इतिहास 5000 वर्ष पुरानो छ होइन, के अरे मायापुरको इतिहास 500 वर्ष कमसेकम पुरानो छ, 540 वर्ष होइन। अनि जनकपुर धामको इतिहास 1 करोड 20 लाख वर्ष पुरानो छ। कति? त्यति बेलासम्म कुनै कुनै वस्तु बाँकी रहिरहन्थ्यो? किनभने भगवानको धाम के छ? नित्य छ, त्यो कहिले पनि नाश हुँदैन, प्रकट हुन्छ अप्रकट हुन्छ। र त्यो कसले प्रकट गराउनुहुन्छ? साधुहरूले प्रकट गराउनु। श्री गोपाल भट्ट गोस्वामीजीको एकजना महान शिष्य हुनुभयो श्री हरिवंश आचार्य हुनुहुन्छ, हरिवंश। अनि हामी वृन्दावन जाँदा राधा वल्लभजीको दर्शन गर्छौँ होइन, राधा वल्लभजी उहाँकै विग्रह, एकदम उन्नत भक्त हुनुहुन्थ्यो। र एक दिन के हुन्छ भन्दा उहाँ एकादशीको दिन हुन्छ, एकादशीमा वनमा गएर राति त्यहीँ बिताउनुहुन्छ वनमै। अनि त्यहाँ राधारानीले दर्शन दिनुहुन्छ र उहाँलाई आफ्नो महाप्रसाद पान दिनुहुन्छ। पान दिएपछि एकादशी थियो, के गरौँ के गरौँ, उहाँले खाइदिनुहुन्छ। अनि श्री गोपाल भट्ट गोस्वामीजीलाई भन्नुहुन्छ, अनि भन्नुहुन्छ यस्तो गर्नु हुँदैन, एकादशीको नियम पालन गर्नुपर्छ। हेर्नुहोस्, श्रील गोपाल भट्ट गोस्वामीजी रागानुग भक्तिमा पनि हुनुहुन्छ र साथसाथै वैदिक भक्ति पनि कसरी पालन गर्नुपर्छ भन्ने सिकाउँदै हुनुहुन्छ। फेरि अर्को एकादशी हुन्छ, फेरि उहाँ जानुहुन्छ, फेरि राधारानी दर्शन दिनुहुन्छ, फेरि महाप्रसाद दिनुहुन्छ पान राधारानीले होइन, अनि त्यो उहाँ खानुहुन्छ, फेरि खाइदिनुहुन्छ, फेरि भन्नुहुन्छ। अनि त्यसपछि गोपाल भट्ट गोस्वामीजी रिसाएर उहाँलाई आफ्नो शिष्यबाट अस्वीकार गरिदिन्छ, यो मेरो शिष्य होइन भने उहाँलाई त्याग दिनुहुन्छ। त्यसपछि उहाँ अब के गर्ने भने जङ्गलमा जानुहुन्छ, जङ्गलमा फेरि तपस्या गर्न थाल्नुहुन्छ, ध्यान भगवान्को नाम जप्न थाल्छ। केही डाकुहरू आउँछन्, घाँटी काटिदिन्छन्, यमुनाजीमा फालिदिन्छ। अनि गोपाल भट्ट गोस्वामीजी बिहान स्नान गर्न जानुहुन्छ, त्यो घाँटी आएर उहाँको चरणमा ढोगेको ढोगी गर्छ। अनि यसो हेर्नुहुन्छ को रहेछ भन्दा हरिवंशी रहेछ, उहाँकै शिष्य। अनि त्यसपछि उहाँले माफी मागेको कि मबाट गल्ती भयो, हजुरको आज्ञाको अवज्ञा गरेँ र मेरो हालत यो भयो, घाँटी गयो। अनि त्यसपछि श्रील गोपाल भट्ट गोस्वामीजीले उहाँलाई माफ गरिदिनुहुन्छ र पछि त्यो घाँटी जोडिदिनुहुन्छ। त्यस्तो महान आचार्य हुनुहुन्छ श्रील गोपाल भट्ट गोस्वामी।
श्रील गोपाल भट्ट गोस्वामी महाराज की। कसैको केही प्रश्न जिज्ञासा टीका टिप्पणी छ भने हामीसँग 1 मिनट छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की। हो, वृन्दावन जानुपर्छ, राधारानीको शरण लिनुपर्छ। तर राधारानीको डाइरेक्ट शरण हामी कसरी पाउँछौँ भन्दा गुरुजनको मार्फतबाट, हैन। हाम्रो धेरै इभन वृन्दावनमा पनि धेरै साधुहरू हुनुहुन्छ। मेरो अनुभव, म भक्तिशास्त्री पढ्न जाँदा मेरो अनुभव के हो भन्दा म त्यहाँ 4-5 महिना बसेँ अनि मलाई थाहा भयो कि म वृन्दावनमा बस्ने योग्य छैन। किनभने त्यहाँ बस्नको लागि जबसम्म कोही व्यक्ति, कोही भक्त रागानुग भक्तिको स्टेजमा पुगेको छैन त्यहाँ भ्रमित हुन्छ। त्यस्तो व्यक्ति मात्र त्यहाँ बस्न पाउँछ। त्यसरी नै हामी राधाकुण्ड, श्यामकुण्ड इत्यादिहरू छ, अनि त्यहाँ सबैले भन्छन् ओहो राधाकुण्ड स्नान गर्नुपर्छ, पुरै राधारानीको कृष्ण प्रेम प्राप्त हुन्छ भनेर, होइन। तर त्यो सबैको लागि होइन। हाम्रो महाराजहरूले, कति महाराजले स्नान गराउनुहुन्छ, कति महाराजले जल मात्र छर्केर आऊ भन्नुहुन्छ। त्यही भएर गुरुजनको आदेश के हुन्छ, उहाँलाई हाम्रो योग्यता थाहा हुन्छ, हामी त्यहाँ बस्ने योग्य छौँ कि छैनौँ, त्यहाँ स्नान गर्ने योग्य छौँ कि छैनौँ। अझै कोही कोही हाम्रो महाराजहरूले के गर्नुहुन्छ भन्दा स्नान गर्न दिनु हुँदैन, के गराउनुहुन्छ, राधाकुण्ड सफा गर्न लाउनुहुन्छ। सफा गराउँदा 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 भित्र जाने हो, यसरी स्नान हुन्छ, होइन। स्नान गर्न जाने होइन कि राधाकुण्डको सरसफाइ गर्न जाने, यसरी स्नान गराउनुहुन्छ। त्यहाँ बस्नको लागि योग्यता भनेको हाम्रो योग्यता हामीलाई थाहा हुँदैन, गुरुजनलाई थाहा हुन्छ। अनि उहाँले जस्तै कोही कोही महाराजहरूलाई कति शिष्यहरूले भन्छ महाराज म वृन्दावन बस्न चाहन्छु, अनि उहाँको स्थितिहरूले उहाँलाई आदेश दिनुहुन्छ तिमी बस कि नबस, सबैलाई बस्न दिनुभएको छैन, किनभने जसको योग्यता छ त्यो मात्र बस्न सक्छ। राधारानीको कृपा हामी डाइरेक्ट पाउन सक्दैन, हाम्रो योग्यता छैन। यहाँ हेर्नुहोस्, हरिवंशजीले राधारानीको डाइरेक्ट कृपा पाउनुभयो, र पनि गुरुको अवज्ञा भयो, घाँटी गयो सीताराम, हो कि होइन? त्यही भएर गुरुजनको आश्रयमा बसेर अनि बल्ल हामी राधारानीको नित्यानन्द प्रभुको कृपा पाउन सक्छौँ, र अरू उपाय छैन। र यो गुरु परम्पराबाट आउँछ। राधारानीको कृपा, श्री नित्यानन्द प्रभुको कृपा गुरु परम्पराबाट आउँछ, यतिकै आउँदैन। त्यही भएर वृन्दावन यतिकै, वृन्दावन भनेको यो पनि वृन्दावन हो। वृन्दावन भनेको धेरै छ। एउटा हाम्रो हृदय पनि एउटा वृन्दावन हो। श्रील प्रभुपादजीको हृदय वृन्दावन थियो, जहाँ जानु वृन्दावन बनाइदिनु भयो, हो कि होइन? हो, एउटा वृन्दावन कन्सियसनेस पनि हो, वृन्दावन चेतना पनि हो। यो चेतना हामी हाम्रो एकजना भक्त यहाँ हुनुहुन्छ जगन्नाथ प्रिय प्रभु, उहाँले यता देख्नुहुन्छ अनि यो पहाडदेखि चाहिँ भन्नुहुन्छ म त यो फेवाताललाई म फेवाताल भन्दिनँ, यो त मानस गङ्गा हो, मानसी गङ्गा हो। किनभने त्यो उहाँको चेतना अर्कै छ कि उहाँले पहाड हेर्दा अर्कै देख्नुहुन्छ, उहाँ यो यहाँ आउँदा पुरै वृन्दावनको सिनारी देख्नुहुन्छ, तर हाम्रो चेतना छैन त्यो। जसको छ ऊ जहाँ गए नि वृन्दावन देख्न पाउँछ, जसको छैन ऊ त्यहाँ वृन्दावनमा गएर पनि वृन्दावन देख्न पाउँदैन, हैन? हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की।